त्रिशुलीमा बस र कार ठोकिँदा बस खस्यो त्रिशुली नदीमा, एकजनाको मृत्यु, तीनजनाको अवस्था गम्भीर, 22 जना घाइते। एयर एस्ट्राले ढाका पोखरा सातामा 4 उडान गर्ने थाल्यो। देशमा केही भएको छैन, केही हुँदैन भन्ने भाष्य गलत भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई।
यस्तो तयारी।
देशमा केही गर्नुपर्छ भनेर जाग्नुपर्छ, देशमा दीर्घकालीन व्यापार सम्झौता कार्यान्वयन हुँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा हेटौडा सब स्टेसन उद्घाटन, 400 केबीको सब स्टेसन उद्घाटन। पाकिस्तानी राजदूत हासिमले भेटे प्रधानमन्त्री दाहाल। यस्तो भयो कुराकानी, यसबारेमा पनि जानकारी। संसदको बैठकबाट के फेरि कुर्लियो नेपाली काङ्ग्रेस? नेपाली काङ्ग्रेसको प्रश्न। भारत भ्रमणबाट फर्केको 5 दिन भइसक्दा समेत प्रधानमन्त्री प्रचण्डले किन संसदलाई जानकारी दिनुहुन्न? के नैतिकता छैन? राष्ट्रपतिको भ्रमणबारे पनि काङ्ग्रेसको चासो। माधव कुमार नेपालको एकीकृत समाजवादीभित्र झलनाथ खनाल र माधव कुमार नेपालको अध्यक्ष बन्नेमा टक्कर, को बन्ला प्रत्यक्ष? प्रचण्डको भारत भ्रमणबारे सांसदहरूले सोधे, पारिवारिक थियो कि राजनीतिक भेटघाट? यसबारेमा पनि पूरी जानकारी आजको समाचारमा।
ताप्लेजुङमा लगातार वर्षासँगै आएको बाढी पहिरोले 4 जनाको मृत्यु, एक घरका 4 जनाको एउटै चिहान। ढल खन्ने क्रममा पुरिएर कावासोतीका 3 महिलाको मृत्यु, नगरपालिकामा गरियो तोडफोड।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालकै कारण प्रचण्ड सरकार धरबरमा। डाट तोसीमा कार्कीको प्रस्ताव, बजेट निर्माणमा छुट्टै ऐन बनाउनुपर्छ। 2 वर्षमा कर्णाली सरकारले 117 किलोमिटर सडक कालोपत्रे गरेर सम्पन्न। रुग्ण उद्योग पुनर्सञ्चालनका लागि व्यवस्थित अध्ययन गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको निर्देशन। विकास रोक्न काङ्ग्रेसले हाई हुइया मचाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। जेनेभामा राष्ट्रपति रामचन्द्र पौडेलको यस्तो सम्बोधन। गृहमन्त्री रवि लामिछानेले थाले काङ्ग्रेसका यी शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्न सुरु। आज यी 3 प्रदेशमा भीषण वर्षाको सम्भावना, मौसम विभागले गर्यो सतर्कता अपनाउन आग्रह। बाढीका कारण सङ्खुवासभामा 125 भन्दा बढी घर परिवार विस्थापित। र सहकारी ठगी प्रकरणका आरोप लागेका गृहमन्त्री लामिछानेलाई जोगाउँदा सत्तारूढ गठबन्धन नै सङ्कटमा। थन्काइएको शिक्षा विधेयकमाथि कहिले गर्ला समितिले छलफल। दैनिक सडकमा यात्रा गर्ने 7 जना कहिले घर फर्कैदैनन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना 3 फिसलिङ बजार नजिकै आज बिहान भएको सवारी दुर्घटनामा परी घाइते भएका कार चालकको मृत्यु भएको छ। दुर्घटनामा कार चालक कास्कीको पोखरा महानगरपालिका 5 का 35 वर्षीय समीर ओझाको उपचारका क्रममा पुरानो मेडिकल कलेज भरतपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाँकेको नेपालगञ्जबाट काठमाडौँतर्फ गइरहेको भे 1 ख 4060 नम्बरको यात्रुवाहक बस र काठमाडौँबाट मुगलिङतर्फ आइरहेको बागमती प्रदेश 02 029 स 3720 नम्बरको कार एक आपसमा ठोक्किएर उक्त दुर्घटना भएको हो। दुर्घटनामा परी 13 जना घाइते भएका छन्। घाइते 3 जनाको अवस्था गम्भीर छ। 4 जना उपचार प्रस्ताव घर फर्किएको प्रहरीले जनाएको छ। कारसँग ठोक्किएपछि बस त्रिशुली नदी किनारमा खसेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 400 केबीको तेस्रो ठूलो हेटौडा सब स्टेसन उद्घाटन गरेका छन्। नेपाल विद्युत प्राधिकरणले आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री दाहालले मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 थाना भर्याङमा 400 केबी निर्विश्व सब स्टेसन उद्घाटन गरेका हुन्। ग्यास इन्सुलेटेड प्रणाली GIS प्रविधिमा आधारित स्वचालित नेपालको तेस्रो ठूलो 400 केबी हेटौडा सब स्टेसन निर्माण सम्पन्न गरी गत शुक्रबारदेखि सञ्चालन चार्जमा ल्याइएको छ। त्यसैगरी नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजनाबाट थाना भर्याङमा नै 220 र 132 त्यसैगरी 11 केबी क्षमताका सब स्टेसन निर्माण सम्पन्न गरी गत शुक्रबारदेखि नै चार्ज गरिएको छ। मुलुकभित्रको पूर्व पश्चिम विद्युत आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन र भारतसँगको विद्युत व्यापारका लागि निर्माण गरिएको GIS विद्युत प्रविधियुक्त स्वचालित ढल्के बगर मुलुककै पहिलो, इनरुवा दोस्रो र हेटौडा तेस्रो सब स्टेसन हो। हेटौडा सब स्टेसनको निर्माण सम्पन्न भइसके करिब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार संरचना तयार भएको छ। हेटौडा ढल्केबर इनरुवा 400 केभी प्रसारण लाइन आयोजना निर्माण सम्पन्न भएपछि ढल्केबरबाट पूर्व पश्चिम 4000 मेगावाट विद्युत प्रवाह गर्न सकिने हुँदा आन्तरिक रूपमा विद्युत आपूर्ति थप सुदृढ हुने र भारतसँगको विद्युत व्यापार थप विस्तार हुने भएको छ। अमेरिकी सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीबाट नुवाकोटको रातमाटेबाट निर्माण हुने 400 केबीको डबल सर्किट प्रसारण लाइन हेटौडा सब स्टेसनमा ल्याएर जोडिने भएको छ। यसका लागि हेटौडा सब स्टेसनमा आवश्यक पूर्वाधार संरचना निर्माण गरिसकिएको छ। राष्ट्रिय विद्युत विकास दशक कार्यक्रम अन्तर्गत सरकार र प्राधिकरणको संयुक्त लगानीमा हेटौडा ढल्केबर इनरुवा 400 केबी सब स्टेसन विस्तार गर्नका लागि सुरु गरिएको थियो। आयोजना अन्तर्गतका लागि तीनवटै सब स्टेसन निर्माण सम्पन्न भएका छन्। हेटौडा 400 केबी सब स्टेसन निर्माणका लागि डिसेम्बर 2018मा ठेक्का सम्झौता गरिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण र राष्ट्रपति रामचन्द्र पौडेलको विदेश भ्रमणको विषयमा सदनलाई जानकारी नदिएको भन्दै असन्तुष्ट जनाएको छ। आज शुक्रबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री भारत भ्रमणमा जानु अघि सदनलाई जानकारी नगराएको भन्दै आपत्ति जनाएका हुन्। उनले सदनको नेता प्रधानमन्त्री भए पनि उनले सदनलाई बिर्सेर सदनबाट भाग्न खोजेको आरोप लगाए। प्रधानमन्त्री भारत भ्रमणबाट फर्केको एक साता हुँदा पनि सदनले भारत भ्रमणमा गएको र फर्किएको विषयमा अखबार पढेर थाहा पाउनुपर्ने दुर्भाग्यपूर्ण अवस्था रहेको उनको भनाइ छ। उनले प्रतिपक्षी दल धैर्यतापूर्वक कुरेर बसेको भन्दै प्रधानमन्त्री 5 दिनसम्म सदन आउन नसकेको बताएका छन्। उनले प्रधानमन्त्रीले सदनको न्यूनतम गरिमा नराखेको भन्दै सदनदेखि डराएर भाग्न खोजेको आरोप लगाए। राष्ट्र प्रमुख राष्ट्रपति र कार्यकारी प्रमुख प्रधानमन्त्री विदेश भ्रमण गएको विषयमा सदनलाई जानकारी गराउन माग गरेका छन्। नेपालमा कार्यकारी प्रमुख प्रधानमन्त्री भारतको लोकसभाको निर्वाचनपछि निर्वाचित प्रधानमन्त्रीलाई शुभकामना दिन जानु राम्रो हो, तर उहाँले भारत गएपछि सङ्घीय संसदलाई बिर्सनुभयो। हाम्रो एउटा संसदीय परम्परा छ, देशको कार्यकारी प्रमुख प्रधानमन्त्री कुनै पनि मन्त्री राष्ट्रको भ्रमणमा जाँदा किन जाने, के उद्देश्यले जाने, कति दिनका लागि जाने भनेर सदनलाई जानकारी दिने बाध्यता परम्परा छ। प्रधानमन्त्री एक हप्ता पहिले भारत भ्रमणमा जानु भएको छ, फर्केर आएको पनि 5 दिन बितिसक्यो। अर्को विषय, राष्ट्र प्रमुख राष्ट्रपति ज्यू मुलुक बाहिर जानु भएको छ, राष्ट्र प्रमुख देश बाहिर जानुहुन्छ, सरकार प्रमुख प्रधानमन्त्री देश बाहिर जानुहुन्छ, तर संसद सदनले राष्ट्रपति र प्रधानमन्त्री देश बाहिर गएको कुरा अखबार पढेर थाहा पाउनुपर्ने दुर्भाग्य भन्नुपर्छ। सरकारका कारणले संसदको न्यूनतम गरिमा र मर्यादा पनि कायम गर्ने काम भएन, यो खेदजनक छ, उनले भने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्वी नवलपरासीको सदरमुकाम कावासोतीमा ढल खन्ने क्रममा बिहिबार 3 महिला मजदुरको मृत्यु भएपछि आक्रोशित आफन्तहरूले नगरपालिका र मेयरको घर तोडफोड गरेका छन्। प्रहरीले स्थिति नियन्त्रणमा लिन भन्दै दर्जनौं राउन्ड हवाई फायर र असुर ग्यास प्रहार गरेको छ। अहिले केही बेर अघि कावासोती नगरपालिका तोडफोड गरेका स्थानीयहरूले कावासोती बजारमा रहेको मेयर विष्णु भूषालको घरमा तोडफोड गरेका छन्। मृतकले क्षतिपूर्ति र दोषीलाई कारबाहीको माग गर्दै उनीहरूले नाराबाजी गरेका हुन्। आक्रोशित भिडले मेयरको घरमा आगजनी समेत गरेका छन्। कावासोती बजारमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। प्रदर्शनकारीले मेयरको घर समेत आगजनीको प्रयास गरेका छन्। कावासोती नगरपालिका 2 फलफुल चोकमा नाला निर्माणमा खटिएका कावासोतीका 51 वर्षीय सेती राणा, 26 वर्षीय तानमया मगर र 32 वर्षीय चमेली सिन्जालीको बिहिबार ढिस्कोले पुरिएर मृत्यु भएको थियो। उनीहरू सबै कावासोती नगरपालिका वडा नम्बर 5 का निवासी हुन्। नगरपालिकाको लापरवाहीका कारण ती महिलाहरूको मृत्यु भएको भन्दै स्थानीय छानबिन समिति बनाउनु पर्ने र दोषीलाई कारवाही गर्नुपर्ने उनीहरूको जोरदार माग छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पाको तिनाउ गाउँपालिकाको नुवाकोटबाट रूपन्देहीको बुटोल फर्किँदै गरेको बोलेरो जीप बुधबार राति दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। लो 2 ज 8531 नम्बरको जीप नुवाकोटबाट जितगढी झर्ने ओह्रालोमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको र 2 जना घाइते भएको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ। सो घटनामा परेर स्याङ्जा तुलसी पुतली बजार घर भई बुटोल बस्ने चालक रामप्रसाद शर्मा, तिलोत्तमा 3 बस्ने 57 वर्षीय आशका श्रेष्ठ, तिलोत्तमा 3 बस्ने 50 वर्षकी भगवती श्रेष्ठको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी विजयराज पण्डितले जानकारी दिए। घटनामा बुटोल 9 मिलनचोक बस्ने 56 वर्षीय चन्दा श्रेष्ठ, बुटोल 11 बस्ने 46 वर्षीय लक्ष्मीता श्रेष्ठ घाइते भएका छन्। उनीहरूको अवस्था सामान्य रहेको
प्रहरीले जनाएको छ। गैराती 9 बजे आफूहरूलाई घटनाको खबर आएपछि उद्धारका लागि खटिएको डीएसपी पण्डितले जानकारी दिए। जीप ओह्रालो घुम्ती सडकमा दुर्घटना भएको हो। जीपमा सवार घुम्न पाल्पा र रूपन्देहीको नुवाकोट गढी गएका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली कानुन अनुसार समाजलाई मान्य हुने टिकटक लगायतका कुनै पनि सामाजिक सञ्जालहरू नेपालमा चलाउँदा आपत्ति नहुने बताएका छन्। बिहिबार विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले नेपालको कानुन अनुसार समाजलाई मान्य हुने गरी चलाउँदा टिकटक लगायत कुनै पनि सञ्जालहरूसँग आपत्ति नरहेको उनको भनाइ छ। हामीले सामाजिक सञ्जाल निर्देशिका 2080 जारी गर्यौं। अहिले हामी सामाजिक सञ्जाल विधेयक संसदमा दर्ता गर्ने प्रक्रियामा छौँ। यो गर्दै गर्दा सबै विषयमा हामीले छलफल गर्नुपर्छ। नेपालमा कानुनहरू नेपालको समाजको महत्त्व आफ्नै छ। यो सबैलाई मान्य हुने गरी कुनै पनि सामाजिक सञ्जालहरू आउँछन् भने टिकटक लगायत कसैसँग पनि आपत्ति छैन। टिकटकको नाममा हाम्रो कुनै समस्या छैन। उनले समाजमा अमर्यादित गतिविधिहरूलाई महत्त्व दिने गरी टिकटकमा सामग्रीहरू उत्पादन र प्रसारण भएका कारण सरकारले बन्द गरेको बताइन्। टिकटकले जुन कन्टेन्टहरू दिन्थ्यो त्यो स्वनियमनको थिएन, व्यवस्था थिएन। सबैले स्वनियमनको व्यवस्था गर्नुपर्छ भनेर सोचेका हौँ। हामीले फेसबुक सञ्चालकहरूसँग भेटेका छौँ। हामीले उहाँहरूलाई नेपालको नियम कानुन र सोसल भ्यालुसलाई सबैले मान्नुपर्छ भनेका छौँ। यहाँ दर्ता भएको हुनुपर्छ। अहिलेसम्म कुनै पनि सामाजिक सञ्जाल दर्ता भएको थिएन। दर्ता भएर राम्रोसँग चलाउनुपर्छ। हामीले कानुनी दायरामा ल्याउने प्रयत्न गरेका छौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले केन्द्रमा मन्त्रीमण्डल हेरफेरका बारेमा आफूलाई कुनै जानकारी नभएको प्रतिक्रिया दिएका छन्। बिहिबार संसद भवनमा संक्षिप्त प्रतिक्रिया दिँदै माधव कुमार नेपालले मन्त्रीमण्डल हेरफेरका विषयमा जानकारी नभएको बताएका हुन्। उनले प्रधानमन्त्रीसँग हुने भेटमा यस विषयमा सुन्ने बताए। अध्यक्ष नेपालले सदनमा सांसदको अभिरुचिका विषय आफ्नो सोचाइ भएको स्पष्ट पारेका छन् र साथै एमालेसँग पार्टी एकता नहुने उनको स्पष्टीकरण छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको औचित्यमाथि प्रश्न उठाएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै उनले सो कुरा बताएका हुन्। प्रमुख सचेतक शाहीले सो मन्त्रालयको बजेट मन्त्री सचिव लगायतका कर्मचारीको तलब भत्ता लगायतको सेवा सुविधामा मात्रै बजेट विनियोजन भएकाले सो मन्त्रालयको आवश्यकता नरहेको देखिएको जिकिर समेत गरे। उनले खानी भएका ठाउँमा गाउँ भए पनि गाउँ अरू जग्गा सारिकन पनि खानी चलाउनु भन्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्य उपदेश नेपालको भूमि सम्बन्धी नीति भए पनि सरकारले त्यसको अनुसरण गर्न नसकेको भन्दै आपत्ति जनाएका छन्। प्रमुख सचेतक शाहीले खेतीयोग्य जमिन आज कङ्क्रिटको सहरमा रूपान्तरित हुँदा पनि सरकारले त्यसको परिचालनका लागि आवश्यक कानुन ल्याउन नसकेको बताएका छन्। उनले भने केहीलाई मन्त्री बनाउन र उसको आसेपासेलाई जागिर खुवाउनेका लागि हो भने भूमि व्यवस्था मन्त्रालयको आवश्यकता छैन। अहिले म बजेट पनि हेर्दैछु, उनले आक्रोश हुँदै भनेका छन्। बजेट हेर्दा कर्मचारीलाई पाल्ने, उनीहरूको बैठक भत्ता दिने अनि मन्त्रीहरू कतै घुम्न गयो भने खर्च गर्ने, मन्त्रीले चढ्ने गाडी किन्ने, सचिवले चढ्ने गाडी किन्ने, यहाँभन्दा बढी अरू केही पनि देखिएको छैन। पृथ्वीनारायण शाहले एउटा दिव्य उपदेश दिनुभएको थियो। उहाँले भन्नुभएको थियो, खानी भएको ठाउँमा गाउँ भयो पनि गाउँ अरू जग्गा सारिकन पनि खानी चलाउनु, यो उहाँको हाम्रो भूमि सम्बन्धी दिव्य उपदेश हो, यसबाट सिक्नुपर्छ। दर्शक महानुभाव, त्यसगरी नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराईले आफूलाई भारतीय दलाल भन्ने गरेकोमा आपत्ति जनाएका छन्। भारतसँग भएका असमान सन्धि सम्झौता पुनर्लेखनका लागि आफूले प्रबुद्ध व्यक्ति समूह EPG बनाएर समस्या समाधान गर्नुपर्छ भनेर सुरु गरेको आफूलाई भारतीय दलाल भन्ने गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। पार्टी स्थापना दिवसको अवसर पारेर हिजो बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष भट्टराईले भारतसँगको समस्या समाधान गरौँ भन्ने आफूलाई दलाल देख्ने तर कुर्चीका लागि भारतसँग लम्पसार गर्नेहरूलाई राष्ट्रवादी देख्ने भएकाले मुलुक बन्न नसकेको तर्क गरेका छन्। उनले आफूले राजतन्त्रको अन्त्य गर्ने संकल्प लिएकाले कम्युनिस्ट पार्टीमा लागेको र त्यसको अन्त्य भएपछि छोडेको पनि स्पष्ट पारे। अध्यक्ष भट्टराईले भारतसँगको असमान सन्धि सम्झौता खारेज गर्न पनि मुलुकमा वैकल्पिक राजनीतिक शक्ति आवश्यक रहेको उनको भनाइ छ। भट्टराईले भने भारतसँगका सन्धि सम्झौता प्रबुद्ध व्यक्ति समूहको आधारमा फेरि पुनर्लेखन गरौँ भन्ने बाबुराम भट्टराईले नै सुरु गरेको हो। अहिले त्यो हरायो, उल्टो बाबुराम त भारतीय दलाल हो भन्छन्, जसले प्रबुद्ध समूह बनाएर भारतसँग वार्ता गरेर यो समस्या हल गरौँ र खुला सिमाना असमान सन्धि सम्झौतालाई समय अनुकूल बनाऊ भन्ने चाहिँ दलाल। उनले आक्रोश हुँदै भने, जसले आफ्नो कुर्सीको निम्ति यहाँ 12 हात उफ्रिन्छ तर दिल्लीमा गएर लम्पसार पर्छ, त्यही चाहिँ राष्ट्रवादी भएपछि यो देश बन्छ हो। यिनै आधारभूत कुरा सच्याउने गरी नयाँ वैकल्पिक शक्तिहरू आउनुपर्छ। अध्यक्ष भट्टराईले मुलुकलाई सुशासनको बाटोमा अगाडि बढाउन जनलोकपालन गठन गरेर अगाडि बढ्नुपर्ने प्रस्ताव पेश गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले वर्तमान सरकारले मुलुकको आवश्यकता र जनताको हितमा काम गरिरहेको दावी गरेका छन्। नेपाल समाजवादी पार्टीको स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले सरकारमा रहुन्जेल नागरिकलाई दुःख नदिने गरी काम गर्ने उल्लेख गरे। गृहमन्त्री लामिछानेले विभिन्न सङ्घर्ष र बलिदानबाट प्राप्त व्यवस्थालाई आत्मसात गर्दै नागरिकको सपनालाई साकार पार्न अहिलेको व्यवस्थाप्रति प्रतिबद्ध भएर लागेको बताएका छन्। सबै गर्न सकिँदैन तर धेरै गर्न सकिन्छ भन्ने आश र भरोसाका साथ आफूहरू अगाडि बढेको उनको भनाइ छ। 3 महिना सरकारमा बसेर मेरो पार्टीबाट मन्त्री बनेकाहरूले एउटा पनि नराम्रो काम गरेका छैनन्, राम्रा काम भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका उनले प्रदेश संरचनालाई लिएर धेरै प्रश्न उब्जिएकाले संविधानको भावना र परिकल्पना अनुरूप प्रदेश सञ्चालन गरिनुपर्नेमा जोड दिएका छन्। प्रदेश संरचनालाई लिएर धेरै जिज्ञासा उब्जिएका छन्, यसमा सुधार गरेर अगाडि बढ्नुपर्छ। उनले भने, उपप्रधानमन्त्री लामिछानेले नागरिकलाई दुःख नदिकन परिवर्तनका लागि आफूहरू मुद्दामा एक भएर अगाडि बढ्ने धारणा राखेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कुवेतको मागमा स्थित एक लेबर क्याम्पमा आगलागी हुँदा 5 जना नेपालीले झ्यालबाट हाम फालेर ज्यान जोगाएका छन्। यो आगलागीमा परी मृत्यु हुनेको संख्या 50 जना पुगेको छ। मृत्यु हुने श्रमिकहरूको कुन देशका हुन् भनेर पहिचान भइसकेको छैन। हाम फालेर भाग्दा घाइते भएका मध्ये 3 जनाको अस्पतालमा उपचार भइराखेको छ, जसमा शिवगुञ्ज झापाका दोर्जे लामा, सिराहाका शिवशङ्कर पासवान, दिनेश कुमार मण्डल, सन्तोष कुमार गोठी र जागिर नदब रहेका छन्। लामा, मण्डल र पासवानको स्थानीय अस्पतालमा उपचार भइराखेको छ। गोठी र जाकिरलाई अस्पतालमा भर्ना गरिएको छैन। आगलागी हुँदा दुई तला माथि थियौँ, भुइँ तलाबाट आगलागी भयो, धुवाको मुस्रोले कोठा भरियो। नेपाली दूतावासका अधिकारीहरूसँग लामाले भने, कोठामा लुगा सुकाउने डोरी थियो, त्यो डोरीबाट बिस्तारै बिस्तारै तल झरेका हौँ। लामा र पासवानलाई अदान अस्पतालमा भर्ना गरिएको छ। पासवानले आफूहरू तल्लो तलामा रहेकाले बाँच्न सफल भएको बताए। म तल्लो तलामै थिएँ, धुवाको मुस्लो आएपछि ढोकाबाट बाहिर आउने अवस्था भएर क्याम्पको झ्याल फोरेर भाग्न सफल भयौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीको आसन्न 10औं राष्ट्रिय महाधिवेशनले सर्वसम्मतिबाट नेतृत्व चयन गर्ने बताएका छन्। पार्टीको गण्डकी प्रदेश कमिटिको 9औं पूर्ण बैठकलाई पोखरामा सम्बोधन गर्दै उनले महाधिवेशनका लागि एउटै दस्तावेज आएको र नेतृत्व पनि सर्वसम्मत चयन रूपमा चयन गरिने र सर्वसम्मतका लागि आफू बाधक नबन्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको आगामी असार 26 गते काठमाडौँमा राष्ट्रिय महाधिवेशन हुँदैछ। अध्यक्ष नेपालले पार्टी भने पार्टीको तल्ला कमिटी तथा 7वटै प्रदेश कमिटीहरूले सर्वसम्मत नेतृत्व चयन गर्न नेताहरूलाई आग्रह गरेका छन्। हामी कार्यकर्ताहरूको भावना अनुसार सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नेछौँ। अध्यक्ष नेपालले मदन भण्डारीको प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको कार्यक्रमको सान्दर्भिकता अझै पनि उत्तिकै रहेको स्पष्ट पारेका छन्। अध्यक्ष नेपालले सबै राजनीतिक पार्टीको अवस्था उस्तै रहेकाले उच्च मनोबलका साथ गण्डकी प्रदेशमा पार्टीको काममा लाग्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। बैठकमा पार्टी स्थायी कमिटिका सदस्य तथा गण्डकीका इन्चार्ज तुलबहादुर गुरुङ, पार्टी गण्डकी प्रदेशका अध्यक्ष श्रीनाथ बराल, केन्द्रीय सदस्य एवं पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले मजबुत पार्टी निर्माणका लागि सङ्गठन विस्तारमा जोड दिनुपर्ने बताएका छन्। अध्यक्ष नेपाल एकीकृत समाजवादीको अध्यक्षमा दोहोरिने मनस्थितिमा छन्, तर उनले चाहे जसरी सजिलै अध्यक्षमा दोहोरिने नेपालका लागि चुनौती छ, किनकि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका पूर्व अध्यक्ष समेत भइसकेका झलनाथ खनाल नेपालका लागि चुनौतीको बनाएर उभिएका छन्।
खनालले पनि पार्टी अध्यक्षमा प्रतिस्पर्धा गर्ने संकेत गरिसकेका छन्। उनले महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा भयो भने पनि अन्यथा मान्न नहुने बताएका थिए। प्रतिस्पर्धा आफैमा लोकतान्त्रिक प्रक्रिया भएकाले यस्तो प्रक्रियामा सहभागी हुनु, त्यसका आधारमा निष्कर्षमा पुग्नु सामान्य विषय भएको खनालको भनाइ छ। पछिल्लो समय पार्टीमा झलनाथ खनालको पकड बढ्दै गएको छ। राजनीतिक कार्यदिशा र सैद्धान्तिक कार्यक्रमसँगै एकीकृत समाजवादीको पार्टी सङ्गठनमा पनि खनालको पकड बलियो बनेको छ। पार्टी सङ्गठन र जनसङ्गठनमा नेपाल र खनाल पक्षका नेताहरूबीच मतभेद चर्किन थालेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनमा सहमति जुट्न नसक्दा जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा भित्राउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रयास विलम्ब भएको छ। आफूलाई विश्वासको मत दिएका दलहरूलाई सरकारमा समेट्ने गरी प्रधानमन्त्री दाहालले गृहकार्य बढाए पनि सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच कुरा नमिल्दा ढिलाइ भइरहेको छ। नाउपा र जनमतलाई सरकारमा ल्याउने विषयमा प्रधानमन्त्री प्रचण्डले शीर्ष तहमा छलफल गरिरहेको माओवादी केन्द्रका सचिव दीननाथ शर्माले जानकारी दिएका छन्। उनले भने यो विषयमा प्रधानमन्त्रीले गठबन्धन दलसँग छलफल गरिराख्नु भएको छ। छलफलमा भएकाले होला उहाँले पार्टीभित्र भने अहिलेसम्म छलफल गर्नुभएको छैन। चाँडै निकास निस्किने उनले आशावादी जनाएका छन्। मन्त्रीपरिषद पुनर्गठनमा छलफल भइरहेको एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। उनले भने यो विषयमा प्रधानमन्त्री र पार्टी अध्यक्ष नेतृत्वबीच छलफल भइरहेको छ। जनमतको पार्टी अध्यक्ष बाहिर हुनुहुन्थ्यो, अब फर्किनु भएको छ, अब टुङ्गिन्छ होला। दुई पार्टीलाई सरकारमा ल्याउन प्रधानमन्त्री दाहालले एक एक मन्त्री फिर्ता बोलाउने गरेको प्रस्ताव नेकपा एमाले नमानेको हो भन्ने जिज्ञासामा उनी भन्छन्, त्यस्तो होइन, मन्त्रालय खाली भएको भए त थप गर्न सकिन्थ्यो। कुन पार्टीबाट कति मन्त्री फिर्ता बोलाउने बोलाउने कि के गर्ने भन्ने विषयमा छलफल भइराखेको छ, तर निर्णय भने भइसकेको छैन। जनमत र नाउपालाई सरकारमा ल्याउन प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेसँग एक एक मन्त्री फिर्ता बोलाउने गरी ओलीसँग राखेको प्रस्ताव अस्वीकार गरेको बताइएको छ। एमाले तयार नभएपछि प्रचण्डले माओवादीबाट दुई मन्त्री फिर्ता बोलाउने विकल्पमा समेत छलफल गरिरहेको एक नेताले जानकारी दिएका छन्। प्रचण्डले नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डान मन्त्रालय दिने वचन दिइसकेका छन्। पर्यटन मन्त्रालयमा अहिले माओवादीकी हितबहादुर तामाङ मन्त्री छन्। उनीलाई फिर्ता बोलाउने माओवादीको तयारी छ। त्यसो त माओवादीमा अर्थमन्त्री वर्षमान पुन बाहेक सबै पुराना मन्त्रीहरू फिर्ता बोलाएर नयाँ पठाउने बारे पनि गृहकार्य भइरहेको छ। गत साता नेपाल प्रेससँग कुरा गर्दै नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठले आफू पर्यटन मन्त्रालय लिएर एक साताभित्र सरकारमा सहभागी हुने बताएकी थिइन्। उनले आफ्नो पार्टीले पर्यटन मन्त्रालयसहित एक राज्य मन्त्री पाउने सहमति भएको जानकारी दिएकी थिइन्। जनमत पार्टीका प्रवक्ता शरद यादवले अब सरकारमा जाने बारे छलफल हुने बताए। उनले भने अध्यक्षज्यू फर्किसक्नु भएको छ, अब गठबन्धन दलमा छलफल गरेर सरकारमा जाने निर्णय हुन्छ होला। एउटै गठबन्धनमा भएपछि सरकारमा नजाने भन्ने कुरा हुँदैन। पार्टीले कुन मन्त्रालय लिएर सरकारमा जाने भन्ने विषयमा गठबन्धन दलसँगको छलफलपछि मात्रै टुङ्गो लगाइने बताइएको छ।